नमस्कार। निकै लामो समयको अन्तरालपछि धुर्मुस सुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेज मार्फत म यहाँहरू समक्ष जोडिएको छु। रङ्गशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। यो नितान्त यहाँहरूको आशीर्वाद हो। यहाँहरूको साथ, सहयोग र सद्भावको कारणले हामी निरन्तर यात्रामा छौँ। कोरोना भाइरसको महामारी, दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति तथा सार्वजनिक बिदामा पनि हामी निरन्तर कामलाई अगाडि बढाइरहेका छौँ। अहिले करिब 161 जना भन्दा बढी जनशक्ति रङ्गशाला निर्माण अभियानमा खटिरहनु भएको छ। र म आज एउटा फेरि अर्को एउटा खुसीको खबर सुनाउन यहाँहरू समक्ष जोडिएको छु। र रङ्गशालामा धेरै महानुभावहरू हेर्नका लागि, अवलोकन गर्नका लागि, हामीलाई आशीर्वाद दिनका लागि विभिन्न ठाउँबाट आइरहनु भएको छ। हिजो कोभिडको कारणले हामीले रङ्गशाला निर्माण स्थलभित्र कन्स्ट्रक्सन एरियालाई बन्द गरेका थियौँ, किनभने हामी आफै क्वारेन्टाइनमा बसेका थियौँ। तर यो रङ्गशाला जनस्तरबाट निर्माण भइरहेको यहाँहरूको रङ्गशाला, जनताको रङ्गशाला, तपाईँ हाम्रो रङ्गशाला हो। त्यसैले हामी सबै चिजले चाहिँ खुल्ला छौँ, कुनै पनि चिजहरू हामी लुकाउँदैनौँ, छिपाउँदैनौँ। रङ्गशाला कसरी बनिरहेको छ सबैलाई हेर्न इच्छा छ, इच्छुक हुनुहुन्छ। र आजबाट हामीले रङ्गशाला सफारी सञ्चालन गरेका छौँ। अब तपाईँहरू यहाँ उपस्थित हुनुभयो भने रङ्गशाला सफारीमा चढेर कन्स्ट्रक्सन कसरी भइरहेको छ, हामी स्ट्यान्ड ए भनिरहेका छौँ, स्ट्यान्ड बी भनिरहेका छौँ, अन्तर्राष्ट्रिय खेल मैदानको कुरा गरिरहेका छौँ। के हो त स्ट्यान्ड ए, के हो त स्ट्यान्ड बी, कति पिलरहरू उठिसके, रङ्गशाला निर्माण अभियान कसरी अगाडि बढिरहेको छ, हाम्रो सिस्टम कस्तो छ, हामी कसरी खटिरहेका छौँ, यहाँले प्रत्यक्ष हेर्न पाउनुहुनेछ। र म जोड्न चाहन्छु रङ्गशाला सफारीमा जो अवलोकनका लागि आउनुभएको छ, विभिन्न ठाउँबाट हेर्न आउनुभएको छ। र यसरी रङ्गशाला सफारीमा चाहिँ बाहिरबाट जहाँ हाम्रो भ्यू टावर छ, भ्यू टावर तल चाहिँ हामीले चाहिँ सबैलाई एकीकृत गर्ने ठाउँ त्यहाँ निर्माण गरेका छौँ। त्यहाँबाट चाहिँ सफारी चढेर आएर हामी रङ्गशाला भित्र लिएर जानेछौँ। हामीसँग जोडिनुहोला, यही आग्रह अनुरोध गर्दै अगाडि बढाइदिनलाई अनुरोध गर्न चाहन्छु म। र यहाँबाट चाहिँ म चढ्नेछु यहाँहरूलाई जानकारीका लागि। र हाम्रो इन्जिनियर हुनुहुन्छ सुरेन्द्र सुवेदी, जो यहाँ क्वालिटी कन्ट्रोल, क्वालिटी हेर्नुहुन्छ उहाँले।
सबैलाई नमस्कार छ।
हार्दिक स्वागत पनि छ सुरेन्द्रजीलाई। नमस्कार। हुन्छ हुन्छ ल, म यहाँहरूलाई लिएर जाँदैछु। ल, हार्दिक स्वागत छ हजुरहरूलाई, हार्दिक नमस्कार, स्वागत छ रङ्गशाला सफारीमा, रङ्गशाला अवलोकनका लागि हजुर हजुर आउनुभएकोमा हामी अत्यन्त आभारी छौँ।
हामी धनगढी काठमाडौँबाट आएका हौँ।
ए हजुर, धनगढीबाट आउनुभयो हजुर।
हजुर, म चाहिँ धनगढीबाट आएको हौँ।
ए हजुर, ए हजुर, हजुर कहाँदेखि आउनुभयो?
हजुर, म चाहिँ पोखराबाट सर, एकदमै लक्की ठान्नुपर्ने भयो
पोखराबाट आउनुभयो।
दाइ म चाहिँ टाढीबाट।
सरसँगै होइन यहाँको।
ए टाढीबाट आउनुभयो। ए हजुर हजुर। यात्रामा हाम्री छोरी सुबियानी कटेल पनि छिन् यिनी, जो महानुभावहरू यहाँ आउँदा पनि उनी चाहिँ सबैलाई welcome गर्नका लागि चाहिँ उनी आतुर छिन्, उनी सोखिन पनि छिन् यस्तो कुरामा आदर सत्कार गर्नुपर्छ भनेर सबैलाई नमस्कार गऱ्यौँ।
नमस्ते।
नमस्कार नमस्कार छोरी।
अङ्कल अघि नै गरेको है छोरी।
ल, अब हाम्रो चाहिँ इन्जिनियर हुनुहुन्छ सुरेन्द्र सुवेदी, उहाँ सरले चाहिँ हजुरहरूलाई केही परियोजनाको बारेमा प्रश्न पार्नुहुन्छ अनि हामी भित्र कन्स्ट्रक्सन एरियामा जानेछौँ है।
तपाईँ सबैलाई नमस्कार छ।
थोरै समय हामी लियौँ हजुरहरूको।
हाम्रो यस राष्ट्रिय गौरवको आयोजना अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हजुरहरूलाई स्वागत गर्न पाउँदाखेरि हामीहरू एकदमै खुसी छौँ।
नमस्ते।
धुर्मुस सुन्तली फाउन्डेसन परिवार एकदमै भाग्यवान ठानेको छौँ। अब हाम्रो यस आयोजनाभित्र परिसरभित्र हजुरहरू देखिसक्नु भएको छ। अब हजुरहरूले यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो अफिसहरू सेटअप छन्। अब त्यसको यतापट्टि हेर्नुभयो भने नमुना ग्राउन्ड छ। यो नमुना ग्राउन्डमा हाम्रो राष्ट्रिय स्तरको खेलाडीहरूले आएर 4 दिन यहीँ बसेर गेम खेलेर जाँदाखेरि उहाँहरूको जुन अनुभव सुनाउनु भएको छ, नेपालको एउटा टप लेभलको ग्राउन्ड छ, नमुना ग्राउन्ड यस्तो छ। भोलि मुख्य भित्रको जुन मैदान बन्दैछ त्यो कस्तो होला, आज हामीले यहाँ खेल्दै जाँदाखेरि एउटा टप लेभलको ग्राउन्डमा खेल्न पाइरहेको छौँ। भोलि त्यहाँ हजुरले बनाइदिइसके पछाडि हाम्रो धुर्मुसले बनाइदिइसकेपछि भोलि त्यहाँनिर खेल्दै गर्दाखेरि प्रतिद्वन्द्वी विदेशीसँग खेल्दा कस्तो अनुभव होला भनेर हामीलाई एउटा ऊर्जा थपेर गइसकेको ग्राउन्ड हो। स्पष्टै देख्न सकिन्छ, कति हेर्दाखेरि पनि हरियो छ होइन। अब यस्तो खालको ग्राउन्ड हामी नमुना ग्राउन्ड यस्तो बनाउन सकेको छौँ अहिलेसम्ममा। अब बिस्तारै गर्दै हामी हजुरहरूलाई मुख्य हाम्रो निर्माणाधीन जुन हाम्रो प्रोजेक्ट छ त्यतातिर तपाईँहरूलाई डोर्याउँदैछौँ। बिस्तारै हामी भन्दै जान्छौँ।
र यहाँहरूको जानकारीको लागि भित्र चाहिँ भिडियो र फोटो खिच्नका लागि निषेध छ। र यो कम्पाउन्डमा प्रवेश गरिसकेपछि चाहिँ यहाँहरूले खिच्न पाउनुहुनेछ। अब चाहिँ भित्र हेर्ने नै हो कसरी बनिरहेको छ भन्ने कुरा। अब यो यहाँहरू जस्तै सहयोगी मन, शुभेच्छुक र शुभचिन्तकज्यूहरूको आशीर्वादले हामी कोरोनाको महामारीको बेलामा हाम्रो इन्जिनियर साहबले भन्नुभयो वैशाखको 13 गते हामी यो नमुना खेल मैदानमा दुबो रोपिरहेका थियौँ। आफै सुरक्षित होइएला नहोइएला भन्ने अन्यलता, दुविधा, डर, त्रासको बावजुद त्यस्तो परिस्थितिमा पनि म यहीँ उहाँहरूसँगै दुबो रोपेर बसेको थिएँ। आज त्यही नमुना खेल मैदान राष्ट्रिय खेलाडीहरूले खेल खेलेर तारिफ गरिरहँदाखेरि साँच्चीकै खुसी पनि लागेको छ, किनभने यो एउटा राष्ट्रका लागि रङ्गशाला बनाउने हामीले सङ्कल्प गरेका थियौँ। सोही सङ्कल्प अनुसार चाहिँ निर्माण अभियान अगाडि बढिरहेको छ। र यो अहिले तपाईँहरूले यो यति देख्नुभयो, यो देखेको चाहिँ स्ट्यान्ड ए भन्छौँ हामी, यो उठ्न पनि सक्नुहुन्छ हजुरहरू। यो स्ट्यान्ड एमा चाहिँ यहाँ 15,000 दर्शकले हेर्ने हो, यताबाट उता फर्केर हेर्ने हो। र यो हामीले साउनको 1 गतेबाट यसको ढलानको काम सुरु गरेको, जगको काम यही गत साउन 1 गते लगभग अब 6 महिनाको अवधिमा हामीले 286वटा पिलर उठाइसकेका छौँ। र यो कति गहिराइबाट यहाँसम्म आयो भन्ने कुरा इन्जिनियर साहबले बताउनु हुनेछ।
हजुर, फेरि पनि पुनः धन्यवाद हजुरलाई। अब हामी अहिले जुन स्ट्यान्ड एको काम गर्दैछौँ, हामी यस जमिन लेभलबाट डिपिसी लेभलबाट 4.5 मिटर मुनि गएर यहाँनिर अहिले म हजुरहरूलाई फेरि जोड्दै जाउँला, कति पानी के कसो सबै कुरा देखाउँला तपाईँहरूलाई।
अलि बिस्तारी
4.5 मिटर मुनि गएर त्यसलाई खनेर त्यहाँनिर ढलानको काम गरेर तल्लो टाइबिम भन्छौँ हामी, लोवर टाइबिम भन्छौँ, त्यो काम भ्याएर स्टोन मेसनरीको काम गरेर प्लिन्थ बिम अथवा हाम्रो हजुरको डिपिसी लेभलको बिमको ढलानको कामहरू हुँदैछ अहिले।
रोकौँ, एकछिन रोक रोक।
र यो जुन लोकेसनमा आएर अहिले हामीहरू हेर्दैछौँ, भोलि गएर खेलाडीहरू मुख्य छिर्ने ग्राउन्ड छिर्ने पोइन्ट हो यो चाहिँ स्ट्यान्ड एको मध्य बिन्दु।
चारवटा पोइन्ट छ यहाँ।
यो पहिलो पोइन्ट।
हजुर, स्ट्यान्ड एको,
यो पहिलो पोइन्ट, यहाँबाट चाहिँ दर्शक खेलाडी माथि चाहिँ प्याराफिट भएको हो, यहाँ चाहिँ यो छिर्ने ठाउँ हो।
हाम्रो यो कतिसम्म बन्ने हो, कति हाइट कतिसम्म बन्ने हो?
हजुर म आउँदैछु हजुरको। अब यो हामी जमिन मुनि जमिनको लेभलसम्म आउनलाई 4.5 मिटर तल गएर आउँदैछौँ। अब यसको यो जमिन लेभलबाट डिपिसी लेभलबाट कुल 30 मिटर अग्लो अब यो लेभलबाट हामी जाँदैछौँ। त्यसको लागि हामी काम अगाडि बढाउँदैछौँ अहिले।
अब यहाँ
अब मुख्य तल फाउन्डेसनको काम सिद्धिसक्यो, अब बल्ल देखिने भागमा आउँदैछौँ हामी। जति गऱ्यौँ त्यो सबै कुराहरू अब जगको मुनि त मुनि नै रहन्छ, अब देखिने चिज अब झन् बन्दैछ,
मुनि
जगमा हामीले कति कङ्क्रिट खपत गऱ्यौँ कृपया उहाँहरूलाई जानकारी गराइदिनुहोस्।
निस्किँदैछ। हजुर, अहिलेसम्मको हजुरहरूले जुन अब देखिरहनु भएको छ जो रडहरू आएको छ, अब यो रडहरू यता र उता गरेर हाम्रो कुल 13 लाख किलो 13 लाख केजी डन्डी हामीसँग आइसक्यो। कुल 44 लाख केजीमा 13 लाख केजी डन्डी आएर यसरी रङ्गशालाभित्र यसरी ठडिसकेको छ। र कङ्क्रिटको कुरा गर्नुपर्दाखेरि हाम्रो करिबन 3500 घनमिटर कङ्क्रिट हामीहरूले हालिसक्यौँ जगमा, होइन। त्यो भनेको लगभग हाम्रो हजुरको 20% जति हामी काम कङ्क्रिटको पनि सकाइसक्यौँ। र डन्डीको काम पनि हजुरको डन्डी ल्याएर इरेक्सन गर्नुपर्ने जुन भन्छौँ त्यसलाई 25% सकिसकेको छ, होइन। अब त माथिको चिज हो, फुतु फुतु आउँछ। मुख्य जुन गाह्रो थियो त्यो हामीले तलबाट कटाएर आइसक्यौँ। अब यो मुनि हजुरलाई भन्दै थिएँ, भोलि खेलाडीहरू छिर्ने ठाउँको चाहिँ यो एउटा पोइन्ट यो हो। अहिले फेरि जोड्दै गर्छु म।
र यो चाहिँ बर्खाको समयमा हामीले यहाँ काम गरिरहँदाखेरि 25वटा पम्पसेटले पानी, अहिले पानी कहाँबाट फाल्यौँ भन्ने कुरा हामी देखाउँछौँ हजुरहरूलाई। र यो चाहिँ भोल एरिया हो, यो समुद्र जस्तो। हामी यो जमिन यो तल तपाईँ देख्नुहुन्छ, योबाट चाहिँ यति नै तल थियौँ हामी। र त्यो त्यतिखेर काम गर्दा यो हाइटमा थियो तलको बाटो,
तलको हाइट, यो हाइटमै बाटो।
त्यो बाटो चाहिँ यस्तै हाइटमा थियो, भनेपछि तल हामी पुरेरै आइयो। र यो चाहिँ त्यति हाइटमा आउँदाखेरि यहाँबाट पानी चाहिँ हामीले बाहिर फालेन भने समुद्रै हुन्थ्यो यहाँ। हामीसँग भिडियो फोटोहरू पनि छन्, त्यतिखेर हामीले सार्वजनिक गरेनौँ। पछि अब बन्दै जाँदाखेरि चाहिँ मान्छेलाई हेर्नलाई इन्ट्रेस्टिङ हुन्छ भनेर चाहिँ हामीले ती चिजहरू सार्वजनिक गरेका छैनौँ। र यो सुरु लाइन छ, यो अहिले जहाँ डन्डी देख्नु भएको छ त्यो पहिलो चरणको प्याराफिट चाहिँ हामी लगभग अब 1 महिनामा तयार पार्छौँ।
जहाँ 6 स्टेपको चाहिँ सिँढी बन्छ, मतलब त्यहाँ के भन्छ त्यसलाई, सिँढी नै दर्शक बन्ने सिँढी।
दर्शक बस्ने सिँढी नै।
त्यो लाइन अहिले गाडी चाहिँ हामी त्यता जाँदैन, तर अब यहीँबाट देख्न सकिन्छ। पर अब हाम्रो काम गर्ने मान्छेहरू त्यसैको ढलान गरिरहनु भएको छ।
अब हजुरहरूलाई अघि सुरुमा जोड्दाखेरि यहाँबाट देखिँदाखेरि जुन सुरुको फलाम उभिएको ठाउँ छ त्यहाँदेखि स्ट्यान्ड ए हुँदै हुँदै हामी स्ट्यान्ड ए को अन्तिममा आएका छौँ।
यहाँसम्म आइपुग्छ।
यो कति क्षेत्रफल हो?
र यस स्ट्यान्ड एमा मात्र हाम्रो 15,000 दर्शक बस्न सक्ने क्षमताको स्ट्यान्ड बन्दैछ। यसरी नै उतापट्टिको स्ट्यान्ड बी हो, त्यसमा पनि 15,000 गरेर कुल 30,000 दर्शक अट्ने हाम्रो क्षमताको स्टेडियम बन्दैछ। र हजुरले भन्दै जोड्दै गर्नुभएको कुरा यो हाम्रो यस परियोजनाको कुल क्षेत्रफल चाहिँ 20 बिघा, 20.5 बिघा रहेको छ। र यस क्रिकेट ग्राउन्डको लागि मात्र 7 बिघा चान्चुनको एरियामा क्रिकेट स्टेडियम मात्रै बन्दैछ। र अब हजुरहरूलाई जोड्दै गर्दाखेरि यो जुन पार्ट आयो स्ट्यान्ड ए भने स्ट्यान्ड बी भने दुइटै स्ट्यान्डको बिचमा टावरहरू छ, भिआइपी टावर भन्छौँ हामीले जसलाई, पभिलियन भन्छौँ जसलाई, होइन। भनेको हजुरहरूलाई सिम्पल भाषामा भोलि आएर खेलाडीहरू उहाँहरू बस्दा ड्रेसिङहरू गर्ने बस्ने, अब भिआइपी गेस्टहरू आउँदाखेरि बस्ने हेर्ने पार्ट चाहिँ यो हो। अब हजुरहरूले देख्न सक्नुहुन्छ, मैले हजुरहरूलाई जोडेको थिएँ 4.5 मिटर तल गएको भने यो लगभग 3 मिटर मात्रै हुँदाखेरि पनि अहिले पनि हामी मध्य बर्खाबाट हुँदै आयौँ, यो लगभग हिउँदको बेलामा पनि 3 मिटरको डेप्थमा पनि पानी यसरी छ, होइन। अझै हामी 1.5 मिटर जाँदाखेरि यहाँनिर त समुद्र, सानसानो समुद्र नै हो, होइन।
समुद्रै समुद्र।
अब
र त्यो पानी यताबाट आउट भएको हो, त्यहाँबाट हामी हम्पाइप हालेर उता आउट गरेका थियौँ। यता यो देखिएको जमिनमा चाहिँ फुटबल ग्राउन्ड अनि स्विमिङ पुल, कभर्ड हल, लगभग 22वटा महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्ने चाहिँ यो संरचना बन्ने हो। यसको मास्टर प्लान त्यही अनुसार तयार पारिएको छ। र यदि आर्थिक सङ्कट नहुँदो हो त, आर्थिक मजबुती हुँदो हो त हामी यतिखेरसम्म निकै धेरै काम गर्थ्यौँ। 6 महिनामा हामीले चाहिँ 286वटा पिलर ठडाउने काम गऱ्यौँ भने अब हामी एक वर्षमा निर्धक्कका साथ देशको प्रतिष्ठासँग जोडिएको रङ्गशाला चाहिँ ठडाउन सफल हुनेछौँ। यो सम्पूर्ण सहयोगी मनहरूको आशीर्वाद हामीलाई प्राप्त भयो भने। र यो फेरि रङ्गशाला मात्रै छैन, यो सिङ्गो देश नेपाल छ। अहिले त्यहाँ जति रुमहरू पार्टेसन, अब यता यो स्ट्यान्ड बीमा जहाँ ढुङ्गाको काम भइरहेको छ, हामीले स्ट्यान्ड बी भनेको छौँ। तिमी तलबाट हाल ल, तलको लाइनबाट। र यो स्ट्यान्ड बीमा जुन पार्टेसन देख्नुहुन्छ यहाँ 77वटा कक्ष छ। 77वटा जिल्लालाई समेट्ने चाहिँ हाम्रो मास्टर प्लान, हाम्रो डिजाइन छ। भोलि आएर हजुरहरू कुन जिल्लाबाट हुनुहुन्छ हजुर? कैलाली कक्षे भन्ने भेटिन्छ यहाँ। कैलाली, कञ्चनपुर, कास्की पोखरा, कास्की कक्षे, कोही झापा कक्षे।
म चाहिँ कैलालीबाट हो, उहाँ चाहिँ काठमाडौँबाट हो, उहाँ अब पोखराबाट।
सर कहाँ हो? चितवन कक्षे। हजुर कहाँ? कास्की कक्षे। यहाँ चाहिँ 77वटा कक्षे छ।
उहाँ मोरङ, उहाँ चाहिँ मोरङ हो।
मोरङ कक्षे। भोलि चाहिँ हजुरहरू शानले आफ्नो कक्षेमा प्रवेश गर्न सकियो। कक्षेको अर्थ कोठामा।
हजुर
यहाँ 77वटै कक्षे छ। 7वटा प्रदेशको प्रतिनिधित्व हुने गरी फरक फरक ठाउँमा चाहिँ कमलको पत्ताहरू 7वटा छ त्यो इन्ट्री हुने गेटहरूमा त्यसरी डिजाइन भएको छ। बाँकी चाहिँ अब सुरेन सर, यो चाहिँ स्ट्यान्ड बी हो।
स्ट्यान्ड बीतिर आइसकेको छौँ। अब स्ट्यान्ड बीमा तलको जगको काम गरेर तल्लो टाई बिमको काम सकाएर हामीहरूले ढुङ्गाको गाह्रोको काम गर्दैछौँ। र अब यो पछाडि फेरि डिपिसी लेभलको बिम, अप्पर टाई बिमको काम गरिसके पछाडि बल्ल हामी अहिले हजुरहरूलाई देखाएको 30 मिटर अग्लो भन्ने पोइन्टमा बल्ल पुग्छौँ। उताको भन्दा नि होचो भागमा छौँ अहिले हामी, होइन। अब त्यस पछाडि 30 मिटर अग्लो संरचना बन्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो यहाँनिर यो स्टेडियम बनिसके पछाडि हाम्रो राष्ट्रिय खेलाडीहरू अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यो हुटिङ लाउँदाखेरि त्यो कस्तो अनुभव होला।
माथिबाट है, अब माथिबाट आउनु।
हामी त अलिअलि इमेज मात्र गर्दाखेरि पनि जुरुक जुरुक उचालिन्छौँ, किन हामी दिनरात यहीँ नै हुन्छौँ। अब सबैजनालाई त्यो गर्न सकियोस् भन्ने धारणाको साथ धुर्मुस सुन्तली फाउन्डेसनका श्रद्धेय हाम्रो सीताराम सरले यत्रो जुन गर्नुभएको छ एक्लो पहल भनौँ, त्यसमा साथ हामी नेपाली दाजुभाइ दिदीबहिनीको हुनैपर्छ, नभए त सम्भव नहोला फेरि, होइन। अब अहिलेसम्म हामीले साथ सहयोग सबै कुराहरू पाएर अहिलेसम्म यहाँसम्म गर्न सकेको छौँ। अलिकति हामीहरूलाई होस्टेमा हैस्य गर्नलाई अब सहयोगको कुरा।
ल अब यहाँ एकछिन रोक, अलि हाइटमा लगेर रोक्नु अलिकति हाइट। ल यहाँबाट तपाईँहरूले यस्तो दृश्य देख्नुहुन्छ है। पर अब इन्टरनेसनल ग्राउन्ड त्यही हो। त्यो ग्राउन्ड हामीले लकडाउनभन्दा अगाडि नै सिद्धाएको ग्राउन्ड हो। 85% त्यतिखेरै काम सम्पन्न भएको हो। 7वटा पिच बन्ने हो जहाँ नेपालको झन्डा फरफराइरहेको छ।
र यत्रो अवधिमा त्यतिखेर 85% सकिएको अथवा 85% सकिएको काम अहिलेसम्म किन भएन भन्ने कुराको पनि धेरै मानवहरूलाई जिज्ञासा हुनसक्छ। त्यो एउटा नहुनुको कारण चाहिँ हामीलाई 200 देखि 250 टिप्पर पाँगो माटो चाहिन्छ। पाँगो माटोको अभावले गर्दा जस्तो खोला बर्खा भयो, खोला बन्द भयो, अहिलेसम्म खोला खुलेको छैन। नारायणी नदी लगायत देशका अन्य नदी ठाउँमा चाहिँ खोला नखुलेको कारणले 200 टिप्पर पाँगो माटोको कारणले हामीले अहिलेसम्म यो काम गर्न सकेका छैनौँ।
पाको माटो भनेको माटो
र हामी सरकारसँग, भरतपुर महानगरपालिकासँग, प्रशासनसँग अनुरोध गरिरहेका छौँ, छिटोभन्दा छिटो चाहिँ कानुनी हिसाबमा चाहिँ खोला खुलोस् र हामी 200 टिप्पर पाँगो माटो ल्याएर अहिले हामीले चाहिँ यहाँ चाहिँ काम सञ्चालन गर्ने भने वैशाख महिनामा अन्तर्राष्ट्रिय खेल खेल्न सकिन्छ।
यो खोलाभन्दा बाहिरबाटको माटोले तपाईँहरूलाई काम दिँदैन।
बाहिरकोले पनि काम दिन्छ तर पाँगो हुनु पर्यो। त्यो अब त्यत्रो धेरै चाहिँ पाँगो माटो चाहिँ नहुन सक्छ, पाइँदैन क्या,
200 टिप्पर पाइँदैन,
200 टिप्पर भनेको एकदम ठुलो हो, त्यही भएर
जाँदै पाउँदैन।
ठुलो भोल्युममा भएको कारणले गाह्रो छ।
गाह्रो छ कि।
त्यो हुने भनेदेखि यदि अगाडि नै यसअघि नै हामीले 200 टिप्पर पाँगो माटो ल्याउन सकेको थियौँ भने अस्ति जसरी राष्ट्रिय प्रतियोगिता भयो त्यसरी नै अन्तर्राष्ट्रिय प्रतियोगिता यो ग्राउन्डमा हेर्न सकिन्थ्यो, हामीले खेलाउन सकिन्थ्यो। प्याराफिट बन्दै गर्थ्यो तर खेल खेल्नलाई त्यसले बाधा आउँदैन थियो। हस्, धन्यवाद। अब बाँकी हामी अगाडि बढौँ।
हाम्रो यस कन्स्ट्रक्सन साइटको लागि चाहिने जो सामानहरू छ हजुरले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ, बालुवाहरू गरेर राखेको छौँ, गिटीहरू गरेर राखेको छौँ। अब यति धेरै काम गर्ने, डन्डीको काम गर्ने, हाम्रो स्टिल यार्ड भन्छौँ हामी, यतातिर स्टिल यार्ड छ। हामीले कन्स्ट्रक्सन मटेरियलहरू बालुवाहरू बाहिर पनि राखेका छौँ। हजुरले यहाँबाट देख्दै गर्दाखेरि उतैतिर नजिकैको चिजहरू छ जो छ त्यो सानो टहरा बस्ती जस्तो, त्यो चाहिँ हाम्रो लेबर क्याम्प। हामीले यहाँ रहेर काम गर्नुहुने सम्पूर्ण कामदारहरूलाई यहीँनिर राखेर आवास प्रोभाइड गरेर कामहरू चलाइराखेको छौँ। देख्न सक्नुहुन्छ अब निरन्तर रूपमा काम गर्ने मजदुर दाईहरू अब निरन्तर रूपमा काम गरिरहनु भएको छ। अझै पनि चाडबाडको बेलामा पनि हामी यहाँ काममा रुकेनौँ, कोरोनाको बेला पनि हामी काममा रुकेनौँ। हामीलाई ब्रेक लाग्ने अवस्था अहिलेसम्म आइसकेको छैन, हामी निरन्तर अगाडि
हेलो
र
बढिरहेका छौँ।
भाइ, म अहिले कल गर्छु एकछिन।
हजुर एकदम हजुरहरूको शुभकामना भएपछि पक्का पनि आउँदैन त्यो चाहिँ।
नआओस् पनि हाम्रो पनि कामना
हामी अब एउटा सङ्कल्प गरिसकेपछि त्यो अधुरो राख्नु हुँदैन, पुरा गर्नै पर्छ भन्ने हिसाबमा हामी 6 वर्षदेखि निरन्तर बस्ती निर्माण अभियान, वीर हस्पिटल रङरोगन सरसफाइ अभियान, तराईमा बाढी आउँदाखेरि बाढी प्रभावितहरूका लागि राहत वितरण कार्यक्रम, बस्ती निर्माण कार्यक्रम, यी सबै अभियानहरू सञ्चालन गर्दै गर्दै हामी यो अवस्थामा आएका छौँ। र अहिलेको परिस्थिति निकै कठिन के मानेमा बन्यो भन्दाखेरि कोरोनाको महामारी आउनुभन्दा अगाडि, लकडाउन हुनुभन्दा अगाडि अत्यन्त सकारात्मक बनाउँछौँ, गर्छौँ, गर्नुपर्छ भन्ने हिसाबमा लागेका छौँ। र यो अन्तर्राष्ट्रिय खेल मैदान तपाईँहरू नजिकबाट निहाल्न सक्नुहुन्छ, यसरी दृश्यमा देख्न सक्नुहुन्छ। र यो चाहिँ जति तपाईँले देख्नुभयो यो ओरिजिनल माटो होइन, यसको चाहिँ सबै 3.5 फिट तलबाट पागो माटो र बालुवा माटो हाल्दै हामीले ल्याएको ओरिजिनल माटो निकालिएको हो।
अनि म यहाँ यता छु कि धुर्मुस सुन्तली फाउन्डेसन,
र यो जुन ड्रेन देख्नुहुन्छ यो तपाईँहरूले यो हेर्दा झट्टै भिडियो र फोटोमा सानो देखिन्छ पानी, यो 23 लाख लिटर पानी अट्ने क्षमताको ड्रेन हो यो।
धुर्मुस सुन्तली फाउन्डेसन।
यो वरिपरि
यो वरिपरि पछि तपाईँहरूले यहाँ ड्रेन देख्नुहुन्न किनभने यो ड्रेन कभर लागेको हुन्छ, माथि दुबो नै हुन्छ। यो यत्रो ठुलो ड्रेन निर्माण गर्नुको पछाडि चाहिँ ग्राउन्डलाई चाहिने पानी, जुन दुबोलाई चाहिने पानी पनि हामी यसैबाट चाहिँ खपत गर्छौँ भने स्ट्रक्चरलाई माथि रिसाइक्लिङ गर्नका लागि यत्रो ठुलो ड्रेन बनेको छ। अघि मैले अघि स्ट्यान्ड एमा जाँदाखेरि तपाईँहरूलाई भनेको चाहिँ यही हो, यो पहिलो चरणको प्याराफिट अब 6 स्टेपको सिँढी बन्ने हो, जहाँ ढलानको काम धमाधम भइरहेको छ। र अब तपाईँहरू एक महिना पछाडि आउनुभयो भने सायद यहाँभित्र चाहिँ गएर पहिलो चरणको प्याराफिटमा बसेर तपाईँहरूले चाहिँ दृश्यावलोकन गर्न सक्नुहुनेछ, यदि कुनै परिस्थिति
एक महिना ठिकै आउनु।
केही परेन भने।
सकियो भने होइन।
हस् त, यो चाहिँ एक वर्षमा यदि स्रोत व्यवस्थापन भयो, पैसाको सुनिश्चितता भयो, सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ एकपटक राष्ट्रका लागि हो, एक मौका चाहिँ हेरौँ, विकास निर्माणका लागि हो भन्ने हिसाबमा सबैले हामीलाई आशीर्वाद दिनुभयो भने ठ्याक्कै एक वर्षमा हामी देशको प्रतिष्ठासँग जोडिएको रङ्गशाला, विश्वको एउटा मात्रै उत्कृष्ट मौलिक रङ्गशाला हो यो।
दाइ यो जम्मा जम्मी चाहिँ कहिले यो सिद्धाउने तपाईँहरूको योजना?
फेरि नेपालीपन झल्किने, नेपाली कला र नेपाली वास्तुकला समेटिएको नेपालीपनको रङ्गशाला तयार हुन्छ। हस्, अगाडि बढौँ।
आयोजनाको डिपिआर हेर्नुभएको छ भनेदेखि कमलको पत्तै पत्ता राखेको छ, त्यसमा चाहिँ 77वटा पत्ता छ। त्यो 77 पत्ताले पनि 77 जिल्ला देखाउँछ र यो ठाउँमा 7वटा पत्ता उहाँले सरले भन्नुभएको थियो, 7वटा पत्ता यहाँनिर बस्छ, जसले चाहिँ 7वटा प्रदेशलाई देखाउँछ। भनेको नेपाल यही भित्र छ भन्ने हामी त्यो पनि देखाउँदैछौँ। हजुर, डिपिआरमा पनि एकचोटि गएर हेर्नुभयो भने यस गौतम बुद्ध क्रिकेट रङ्गशालाको डिपिआरमा पनि त्यो कुराहरू स्पष्टै भनिएको छ।
अब यो कन्स्ट्रक्सन राखेको तयार पारेको माटो हो र क्रिकेट भन्ने बित्तिकै संसारकै सबैभन्दा बढी नियम भएको खेलमा पर्छ र यो टेक्निकल गेम, टेक्निकल खेल हो। र हामी झट्ट हेर्दाखेरि हरियो छ ग्राउन्ड, पिच भनेको छ। अब कतिलाई लाग्न सक्छ पिच त पिच, त्यही बाटोमा चाहिँ कारण चाहिँ यो रातो माटो तपाईँ देखिरहनु भएको छ, यो तनहुँको दमौलीबाट ल्याएको माटो हो। यो रातो माटो तनहुँको दमौलीबाट ल्याएर ल्याब टेस्ट गरेर चाहिँ यो पिचलाई चाहिँ प्रयोग गर्नका लागि ल्याइएको माटो हो। र त्यहाँको एकजना सहयोगी दाता हर्कबहादुर गुरुङले चाहिँ हामीलाई सहयोग स्वरूप पठाउनु भएको माटो हो। र योदेखि उतापट्टि कालो माटो देख्नु भएको छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानमा प्रयोग हुने पिचको लागि हो। त्यो चाहिँ ललितपुरको नखु खोला किनाराबाट चाहिँ हामीले ल्याएको माटो हो यो कालो माटो। र यो हाम्रो चाहिँ क्याम्प हो। यो यहाँ चाहिँ करिब 500-600 जना चाहिँ मजदुरहरू चाहिँ यहाँ बस्नुहुन्छ यो क्याम्पमा। र अब सबै अहिले त अब हामी लगभग 161 जना छौँ मजदुरहरू चाहिँ, तर चाप भएको बेलामा कामको प्रकृति अनुसार त्यति अट्ने हो यो। र त्यहाँ माटो प्रशोधन केन्द्र भनेर यहाँ बनाएको छ, यो माटो त्यहाँ लगेर पिट्ने हो, सानो केराउको दाना आकार बनाइन्छ अनि त्यो चाहिँ हामी भित्र पिचलाई प्रयोग गर्छौँ। अब यसरी बोरामा प्याक हुन्छ, यी माटो यहाँ प्याक भइरहेको देख्नुभयो। यो चाहिँ त्यही पिचका लागि। झट्टै हेर्दा त्यही कतिले हाम्रो चाहिँ करेसाबारीबाट माटो ल्याएर हालिहाल्यो त्यही होला भन्ने जस्तो हुन्छ, तर एकदमै गुजराती भैँसी पाल्ने भन्दा चर्को हुँदो रहेछ चाहिँ ग्राउन्डलाई स्याहार्नका लागि।
होइन, त्यो भित्र पसेर गर्न थालेपछि मात्रै थाहा हुन्छ।
अलि यताबाट घुमाऊ, यताबाट अलि नजिक नजिकबाट लिएर। र यो हरियो देख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ अहिले देशभरिका जति पनि ग्राउन्ड तपाईँहरूले देख्नुहुन्छ यतिको हरियो कुनै पनि ग्राउन्ड भेट्नुहुन्न। यसलाई हामीले त्यसरी मेन्टेनेन्स गरेका छौँ।
कुनै पनि ग्राउन्ड
हेर्नुहोस्, यसरी पानीका फोराहरू प्रयोग भइरहेको छ। पानीको अभावले गर्दा सबैतिर सुक्खा छ। र यो दुबो जुन देख्नु भएको छ, यो दुबो हामीले लकडाउनमा यही हामी आफैले रोपेको दुबो हो, यो
यो चाहिने दुबो हो कि यो हाम्रो अर्कै
लोकल दुबो हो।
लोकल
यो वरिपरिका खेतका आलीहरू तासेर ल्याएर आफै रोपेको दुबो हो। र यो चाहिँ नेपालको अहिलेको एउटा उत्कृष्ट खेल मैदान, यति नै मात्रै पनि एउटा उत्कृष्ट खेल मैदान तयार भएको छ। खेलाडीहरूको लागि एउटा मन्दिर तयार भएको छ।
धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना ग्राउन्ड यो होइन। अब मुख्य ग्राउन्ड त अब आउँदैछ, बन्दैछ होइन।
ग्राउन्ड बाँकी नै छ। र यसरी चाहिँ हाम्रो रङ्गशाला सफारीको यात्रा यहाँसम्म यहाँ आइसकेपछि टुङ्गिन्छ। र यो अब तपाईँहरू अघि उताबाट प्रवेश गर्नुभयो, अब हजुरहरू यताबाट चाहिँ निस्किनु पर्ने हुन्छ। र यहाँहरूलाई चाहिँ भोक लागेको छ, चिया नास्ता खानुहुन्छ भने यो रङ्गशाला मेस हो, जे खान्छौँ रङ्गशालालाई भन्ने हाम्रो यो अवधारणा हो। यहाँ आइसकेपछि तपाईँहरूले दुई चार पैसा शुल्क तिरिरहँदाखेरि मनमा के नहोस् भने हाम्रो पनि योगदान हो, हामीले पनि अपनत्व ग्रहण गरेको खण्डमा मात्रै रङ्गशाला बन्न सक्छ भन्ने हिसाबमा होस् भनेर यो सबै अवधारणाहरू हामीले ल्याएका छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। यहाँहरूलाई सोनामय बनोस्, सुखमय बनोस्। हार्दिक शुभकामना।
सबैजनालाई धेरै धेरै धन्यवाद। हजुर, सब भएको टिकट।
र म अहिले प्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई के जानकारी दिन चाहन्छु भने अब रङ्गशालामा यहाँहरूले कसरी काम भइरहेको छ, कस्तो प्रकारका संरचनाहरू बनिरहेका छन्, प्रत्यक्ष रूपमा आफ्नै आँखाका अगाडि यहाँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यदि यहाँहरू रङ्गशाला स्थलमा पाल्नुभयो, आउनुभयो भने। र यो जुन सफारी छ, हामीलाई सौजन्यको रूपमा इलिफेन्ट भिलेज रिसोर्ट को तर्फबाट, अम्लेखगञ्ज बाह्रको तर्फबाट चाहिँ सहयोगी मोहन शर्मा लामिछानेज्यूले चाहिँ हामीलाई सौजन्य स्वरूप चाहिँ पठाउनु भएको छ। हिजो मात्रै हामी कहाँमा यो आएको हो यो। र यहाँहरूले यसरी नै आफूसँग भएका जे जे आफूसँग चाहिँ स्रोत उपलब्ध हुन सक्छ, यदि यो विशाल ठुलो महाअभियानमा मेरो पनि योगदान होस्, म पनि योगदान गर्न चाहन्छु भनेर चाहिँ मनदेखि चाहिँ इच्छा राख्नुभयो भनेदेखि हरेक हिसाबमा यहाँहरू जोडिन सक्नुहुनेछ। किनभनेदेखि यो एउटा देशको प्रतिष्ठासँग जोडिएको एउटा स्वतन्त्र नागरिकको अभियान हो। हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा जान्छौँ। एकपटक सामाजिक अभियान अन्तर्गतको यो रङ्गशाला निर्माण अभियानका लागि यहाँहरूको उपस्थित भयो र हामीलाई आशीर्वाद दिनुभयो भने हामी बिगार्न हिँडेका अभियान त होइनौँ, हामी बनाउनु पर्छ, बनाउन सकिन्छ, हाम्रै पालामा राष्ट्र समृद्ध बनाउन सकिन्छ, स्वर्ग जस्तो देश नेपाललाई अझ सुन्दर हराभरा बनाउन सकिन्छ। त्यसैले हरेक समय बर्बाद नगरौँ, प्रत्येक समयको पनि उत्तिकै महत्त्व छ। त्यसैले प्रत्येक सेकेन्डभित्रमा चाहिँ हामी जुनसुकै चिज पनि गर्न सक्छौँ। त्यसैले घन्टौँ घन्टा समय हामी बहस छलफल भनेर चाहिँ समय बर्बाद गरिरहेका हुन्छौँ। समयले त हामीलाई कुर्दैन, आज छौँ भोलि नहुन पनि सक्छौँ। जतिन्जेल धरतीमा रहन्छौँ असल कर्म गरौँ, सत्कर्म गरौँ भन्ने अभिप्रायले हामी यो यात्रामा छौँ। यो नितान्त यहाँहरूको यात्रा हो। यहाँहरूले हामीलाई हौसला प्रदान नगर्नु भएको भए सायद हामी थाकिसक्थ्यौँ होला। हामी पनि मानव हौँ, हामीलाई पनि थकाइ लाग्छ। तर जब राष्ट्र सम्झिन्छ, जब मातृभूमि सम्झिन्छ, जब यहाँहरू जस्तो सहयोगी मनहरू सम्झन्छौँ, शुभचिन्तकज्यूहरू सम्झन्छौँ, हामीलाई त्यसै त्यसै छुट्टै प्रकारको ऊर्जा मिल्छ, इनर्जी मिल्छ। यो अभियानमा सुरुवाती दिनदेखि सहायता गर्नुहुने तपाईँ भगवान्प्रति शिर निहुराएर नमन गर्न चाहन्छौँ हामी फाउन्डेसन परिवार। र हामी मात्रै छैनौँ है, हामी सबै छौँ भनेर जुन जुन ठाउँबाट, जुन जुन देशबाट, जुन जुन जिल्लाबाट हामीलाई आशीर्वाद पठाउनु हुने सम्पूर्ण महानुभावहरूप्रति हामी कृतज्ञ छौँ र हामी स्वागत गर्न चाहन्छौँ। यो रङ्गशाला यहाँहरूको रङ्गशाला हो र मनबाट झिक्दिनुहोस् धुर्मुस सुन्तली फाउन्डेसनको अभियान, मनबाट झिक्दिनुहोस् धुर्मुस सुन्तलीको अभियान र आजदेखि भन्नुहोस् यो मेरो अभियान, हाम्रो अभियान, हामीले बनाउने हो, हामी गर्ने हो। हामी लागि पर्यो भनेदेखि असम्भव भन्ने चिज केही पनि छैन। हामी त मानव हौँ, आफ्नै देशभित्र यत्रो काम गरिरहेका छौँ। हामी युवा हौँ, आज हजारौँ युवाहरू विदेशिन बाध्य छौँ। एयरपोर्टबाट हामी बिदाबारी गर्छौँ। विदेशी भूमिमा कति गाह्रो, कति कठिन परिस्थितिले चाहिँ हामी अरूको हप्काई दप्काई विदेशी सामु चाहिँ घुँडा टेक्दै काम गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, त्यो पीडा सम्झिँदा जो कोहीलाई पनि भक्कानु छुट्छ। आज हो तिनै दाजुभाइ दिदीबहिनीहरूको सानो हिस्सा रङ्गशालामा जोड्नु भएको छ। आफ्नै घर भत्किएको छ, घर बनाउने चिन्ता छैन, चिन्ता छ त रङ्गशाला बनोस्, बन्नुपर्छ, बस्ती बन्नुपर्छ, गरिबको झुपडीमा झुपडीको मुहार फेरिनुपर्छ भन्ने अभिप्रायले कमाइको हिस्सा पनि जोड्नु भएको छ। विभिन्न कम्पनीमा कार्यरत हुनुहुन्छ, कम्पनीको मा काम गरेको महिना नबित्दा नबित्दै चिन्ता छ त रङ्गशालालाई पैसा पठाउने, कहिले पठाउने होला र भन्नुहुन्छ। कतिले वाट्सएपमा मलाई फोन गर्नुहुन्छ, भाइबरमा। म हुन त धेरैको रिप्लाई गर्न भ्याउँदिनँ। म बिहानदेखि इन्जिनियर साहबहरूसँगै, कामदार महानुभावहरूसँगै म काममै खटिरहेको हुन्छु। म धेरै रिप्लाई गर्न त भ्याएको छुइनँ, तर जतिसँग म जोडिएको छु उहाँहरूले बोलेका प्रत्येक बोलीले हामीलाई इनर्जी दिइरहेको छ, प्रत्येक बोलीले हामीलाई रङ्गशाला बनाउनु पर्छ भनेर ऊर्जा दिइरहेको छ, शक्ति दिएको छ। त्यो अक्सिजन हामीले प्राप्त गरेका छौँ। त्यसैले तपाईँहरू महान हुनुहुन्छ र हाम्रो चाहना कोही पनि नेपाली दाजुभाइ दिदीबहिनी विदेशिनु नपरोस्, हामी हाम्रै देशमा भविष्य निर्धारण गरौँ। र आज यत्रो रङ्गशाला बनिरहँदा यहाँ 300 जना, 313 जनासम्म चाहिँ जनशक्ति काम गर्नुहुन्थ्यो र अहिले पनि गरिरहनु भएको छ। उहाँहरूको चुलो पनि बलेको छ, उहाँले स्वदेशमै रोजगारी पाउनु भएको छ, उहाँहरू कति खुसी हुनुहुन्छ। एक वर्षदेखि काम गर्ने महानुभावहरू यहाँ हुनुहुन्छ। सर, यो त हामी हिजो के गर्ने कसो गर्ने अन्यलतामा थियौँ, काम पनि हामीले कसैले हामीले सम्मान तरिकाले दिँदैन थिए। यहाँ हामी काम एउटा सम्मानको काम गर्ने गरेका छौँ। हामी एउटै परिवार छौँ। बिहान हामी 6:30 बजे पिटी परेड गर्छौँ, ब्रिफिङ हुन्छ, राष्ट्रिय गान गाउँछौँ, देशलाई सम्झन्छौँ। नेपालको झन्डा तपाईँले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ, नेपालको झन्डा फरफराएको हेर्छौँ, त्यसै त्यसै मन पनि फरफर फरफर फरफराइरहन्छ। त्यसैले हामी यसरी चाहिँ यो यात्रालाई अगाडि बढाइरहेका छौँ। त्यसैले आउनुहोस्, यो रङ्गशाला सफारीको यात्रामा एउटा यात्री बन्नुहोस्। रङ्गशाला कसरी बनिरहेको छ हेर्नुहोस्, अवलोकन गर्नुहोस्, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्। हामी यहीँ छौँ, हामीसँगै प्रत्यक्ष भेट्न पनि यहाँहरूले त्यो मौका पनि पाउनुहुन्छ। विदेशमा हुनुहुन्छ भने कृपया हामी भिडियो मार्फत सबै सूचनाहरू यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। कुनै त्रुटि, कमी, कमजोरी, गल्ती छन् भने पनि कृपया जमला जोडेर माफी चाहन्छु। म त्यहाँ तपाईँहरूकै भाइ भतिजो छोरा नाति र तपाईँहरूले माया गरेको कलाकार पछिल्लो समय देशका लागि, राष्ट्रका लागि केही गरौँ, समाजका लागि केही गरौँ भन्न अगाडि बढेको एउटा यात्री हुँ। मनमा इमान्दारिता छ र यो यात्रामा सहायता गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै पुनः एकचोटि सहयोगी मनहरू, भरतपुर महानगरपालिका लगायत सबैमा शिर निहुराएर नमन गर्दै इन्जिनियर सुरेन्द्र सुवेदी, जो हामी कहाँमा सुरुवाती दिनमा भोलिन्टियर हिसाबमा स्वयंसेवीको रूपमा चाहिँ म पनि केही गर्छु भनेर जोडिनु भएको थियो। लगभग एक वर्ष बित्न लाग्यो, यहाँ यसरी जोडिनु भयो, यसरी जोडिनु भयो, हाम्रो यात्रा नसकिकन चाहिँ हामी यहाँबाट छुट्दैनौँ भनेर एउटा मन दिनुभएको छ, मनसँग मन जोड्नु भएको छ। यसरी नै हामी जति पनि अफिसियल छौँ, हामी 40-45 जनाभन्दा बढी, सबैको भावना एउटै छ, केही गरौँ भन्ने भावना छ र तपाईँ पनि जोडिन सक्नुहुन्छ। यो मौका फेरि फेरि नआउन सक्छ। अवसर भन्ने चिज एकचोटि आउँछ, त्यो राष्ट्रका लागि गर्ने अवसर हो। त्यसैले भन्न चाहन्छौँ, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्र निर्माण तपाईँ हाम्रो।
धन्यवाद।